नेपालमा कति भ्युज बराबर फेसबुकले कति पैसा दिन्छ, त्यस्तै युट्युबले चाहिँ कति भ्युज बराबर कति पैसा दिन्छ यहाँनिर चाहिँ कम्प्यारिजन गरेर देखाउने छु। तपाईले पनि नियमित रूपमा चाहिँ फेसबुक अथवा तपाईले युट्युबबाट पैसा कमाइरहनु भएको छ भने फेसबुकले बढी दिन्छ कि या युट्युबले बढी दिन्छ, आजको भिडियोमा स्टेप बाई स्टेप सिकाउनेवाला छु। युट्युबको पनि देखाउने छु र फेसबुकको पनि देखाउने छु। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर जोड्नुहोला। सबभन्दा पहिला यहाँ चाहिँ म तपाईलाई यहाँनिर चाहिँ फेसबुकको देखाउँदैछु। फेसबुकलाई ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ चाहिँ प्रोफाइलमा क्लिक गरेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ पर्सनल ड्यासबोर्डको अप्सनमा जस्ट क्लिक गर्छु। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ओभर भ्युज देखाएको छ, 1,33,000 भ्युज देखाएको छ फेसबुकमा र 2.81 डलर आएको छ। देख्न सक्नुहुन्छ 1,33,000 भ्युज बराबर। यसको इन्गेजमेन्टको कुरा गर्दाखेरि 6,784 इन्गेजमेन्ट रहेको छ यहाँनिर चाहिँ फेसबुकको देख्न सक्नुहुन्छ। त्यस्तै म यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ होममा जान्छु। गइसकेपछि यहाँ चाहिँ मोनिटाइजेसन अप्सनमा क्लिक गर्छु। यहाँ चाहिँ मोनिटाइजेसन अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देखाएको छ, देख्न सक्नुहुन्छ। कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गर्छु। यसमा मैले क्लिक गरिसकेपछि यहाँनिर चाहिँ फेसबुकको अर्निङ देखायो। फोटोबाट, रिलबाट, स्टोरीबाट, टेक्स्टबाट एक्स्ट्रा बोनस पनि यहाँनिर हामीले अर्निङ गर्न सकिन्छ। जस्तो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब एक्स्ट्रा बोनसमा यहाँनिर चाहिँ $10 छ, फोटोबाट 1.81 डलर छ, स्टोरिजबाट 88 डलर छ, रिल्सबाट 0.30 डलर र टेक्स्टबाट 0.5 डलर यहाँनिर अर्निङ भएको छ। यहाँ भनेपछि हामीले यसमा चाहिँ विभिन्न फोटोहरू, स्टोरी, रिलहरू राखेर पनि अर्निङ गर्न सकिन्छ यसमा। त्यसपछि अब म तपाईलाई यहाँनिर चाहिँ देखाउँछु। अर्निङमा गएँ। अर्निङमा गइसकेपछि तपाईले यहाँनिर चाहिँ म अब तपाईलाई 28 दिनको देखाउँछु। 28 दिनको पनि यहाँनिर चाहिँ देखाइदिन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ टोटल्ली अब कति भएको छ यहाँनिर चाहिँ देखिसक्नु भएको छ, कति कति के केबाट आएको छ भनेर देखाएको छ। म एउटा अर्को पनि देखाउने छु, त्यसमा चाहिँ एकदमै राम्रो इन्कम भएको देख्न सक्नुहुन्छ। 102 डलर अर्निङ भएको छ। फोटोबाट 47.38 डलर, स्टोरिजबाट 33.33 डलर, भिडियोबाट 19.31 डलर, रिल्सबाट 1.86 डलर र टेक्स्टबाट 72 डलर अर्निङ भएको छ। सब्सक्रिप्सनबाट पनि हुन्छ। अब युट्युबको देखाउँछु। युट्युब स्टुडियोलाई चाहिँ ओपन गर्छु र यहाँ चाहिँ कन्टेन्ट अप्सनमा गएर यहाँनिर चाहिँ ट्याबमा क्लिक, भिडियोमा क्लिक गरेर एप्लाई गरिदिन्छु। एप्लाई गरिसकेपछि अब म त्यो चाहिँ 1,37,000 को अघि फेसबुकको देखाएँ, त्यस्तै म 1,37,000 त्यस्तै 1,38,000 को बराबरको यहाँ चाहिँ भिडियो देखाउँदैछु। त्यसमा चाहिँ कति इन्कम भएको छ त यहाँनिर चाहिँ अब मेरो त्यो भिडियो आइसकेको छ, देख्न सक्नुहुन्छ। मैले यो भिडियो बनाएको थिएँ। यसमा हाम्रो चाहिँ टोटल्ली यहाँनिर चाहिँ कति भ्यू छ भन्दाखेरि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 1,38,000 भ्यू छ। अब यसको चाहिँ इन्कम कति भएको छ त्यो देखाउँदैछु। यो युट्युबको भिडियो रहेको छ। यहाँ चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि थोरै तलतिर आएर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ स्टेटमेन्ट, यहाँनिर चाहिँ रेभेन्यू भनेको छ। स्टेटमेन्ट रेभेन्यूमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यसमा सबै देखाउँछ। यहाँनिर चाहिँ कति भ्युज आयो, कति चाहिँ सब्सक्राइब भयो भनेर देखाउँछ। यहाँ चाहिँ 1,38,500 भ्युज आएको छ र त्यो भिडियो चाहिँ टोटल्ली 6000 घन्टा चाहिँ वाच टाइम भएको छ र यसमा देख्न सक्नुहुन्छ 1,38,557ले चाहिँ 6000 घन्टा वाच गरेका छन्, यो भिडियोलाई हेरेका छन् यति टाइम चाहिँ। र यो भिडियोबाट चाहिँ 2200 यहाँनिर चाहिँ के भएको छ त सब्सक्राइब चाहिँ आएको छ, यानि कि इन्क्रिज भएको छ। त्यसपछि अब यसमा अर्निङ कति भयो त यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ युट्युबमा चाहिँ 1,38,000 भ्युज बराबर 19.44 डलर आएको छ। भनेपछि यहाँनिर चाहिँ फेसबुकले कति दिएको थियो 1,37,000 भ्युज बराबर र युट्युबले कति दियो 19.44 डलर दियो, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ रेभेन्यू अप्सनमा क्लिक गर्छु। रेभेन्यू अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देखाउँछ, देख्न सक्नुहुन्छ। यहाँनिर टोटल्लीको कुरा गर्दाखेरि 19.44 डलर भइहाल्यो। भ्युजको यहाँ चाहिँ 1000 भ्युज बराबर कति दिएको छ यहाँनिर देखाएको छ, देख्न सक्नुहुन्छ। अब 1000 भ्युज बराबर कति दियो त 0.14 डलर 1000 भ्युज बराबर दियो युट्युबले, देख्न सक्नुहुन्छ। हाम्रो भिडियो कतिको थियो त यहाँनिर चाहिँ टोटल्लीको कुरा गर्दाखेरि यहाँनिर चाहिँ कति थियो भने 5 मिनट 48 सेकेन्डको भिडियो थियो। युट्युबमा चाहिँ लङ भिडियोबाट राम्रो इन्कम हुन्छ र फेसबुकबाट पनि राम्रो इन्कम भइरहन्छ। लगातार रूपमा कन्टेन्ट चाहिँहरू चाहिँ आफ्नो ओरिजिनल चाहिँ राखेपछि तपाईँको अर्निङ फेसबुकबाट पनि भइहाल्छ। अब हाम्रो चाहिँ स्टेटमेन्ट रेभेन्यूमा 19.44 डलर छ र अब नेपालमा कति हुन्छ त यसको त्यो यहाँनिर चाहिँ क्यालकुलेट गर्छौँ। सबभन्दा पहिला क्यालकुलेट गर्नको लागि गुगलमा जान्छौँ। गुगलमा गइसकेपछि यहाँनिर चाहिँ सर्च बारमा जान्छौँ। सर्च बारमा गइसकेपछि यहाँनिर चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ 19.44 dollar in DOLLARS dollars in Nepali rupees भनेर म यहाँनिर टाइप गर्छु र यहाँनिर चाहिँ सर्च गर्छु है त कति हुँदो रहेछ। यहाँनिर चाहिँ फाइनल्ली देख्न सक्नुहुन्छ 19.44 डलर बराबर नेपालमा कति हुँदो रहेछ त यसको चाहिँ देख्न सक्नुहुन्छ। टोटल कति भएको छ त 19.44 डलरको 2396 रुपियाँ नेपाली रुपियाँ चाहिँ भएको छ, 51 पैसा पनि भएको छ। भनेपछि तपाईले फेसबुकबाट पनि राम्रो इन्कम गर्न सक्नुहुन्छ र युट्युबबाट पनि राम्रो इन्कम गर्न सक्नुहुन्छ। जति तपाईले भ्युज इन्क्रिज गर्नुभयो, राम्रो कन्टेन्ट अपलोड गर्नुभयो भने यो चाहिँ युट्युब तथा फेसबुकबाट दुवैबाट अर्निङ गर्न सकिन्छ। लगातार रूपमा काम गर्नु पर्यो। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर जोड्न। धन्यवाद।